नमस्ते सबैजनालाई, प्रेम चौधरी सिभिल ट्रेनर। आज पनि हामीहरू एउटा नयाँ साइटमा आएको छौँ होइन, जुन हाम्रो चाहिँ नियर बुद्ध चोक छ, जुन मेरो साइडमा कपिल भाइ छ अहिले टेक्निकल, प्लस के भन्छन् कि साइडमा मेरो क्याम्पस रोड छ होइन।
Hello guys.
तर यहाँनिर चाहिँ हामीहरू यता पुरा हेभी स्ट्रक्चरमा हामीहरू आज अलिकति डिटेल भन्ने भनेर आएको। त यहाँनिर चाहिँ हाम्रो हजुरले देख्न सक्नुहुन्छ कि अहिले पुरा फिनिसिङ छ यो कामहरू। फिनिसिङ भन्नाले पनि अहिले खालि हाम्रो चाहिँ लेन्टर हाल्ने काम मात्र बाँकी छ होइन। अहिलेको काम भनेको यहाँनिर हाम्रो बार हालेको छ, अनि यहाँनिर हाम्रो बिम कोलुम छ होइन। यहाँको कोलुम चाहिँ हाम्रो 28 इन्ची कोलुमहरू राखेको रहेछ यो बिल्डिङमा चाहिँ होइन। हजुर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ठ्याक्क बुद्ध चोकनिर, नियर बुद्ध चोकमा छ हाम्रो चाहिँ यो बिल्डिङ बनिरहेको छ, नयाँ नयाँ बिल्डिङ हो। अनि प्लस आजको भिडियो बनाउनुको कारण के थियो कि हामीहरूलाई चाहिँ जति पनि हामीहरू भिडियो बनाइराखेका हुन्छौँ नि त, तर आतिर अलिक नयाँ ठाउँमा गएर होइन, नयाँ ठाउँमा नयाँ भिडियो बनाऊ भनेर आएको। प्लस आज त हाम्रो टप, हाम्रो जुन बार लागिरहेको हुन्छ, टप बार, डिस्ट्रिब्युटेड बार होइन, स्ल्याबमा जुन बार लाग्छ नि त लेन्टर हाल्ने बेला, त्यो बार चाहिँ कसरी लाग्छ र कहाँ कहाँ राख्नुपर्छ भन्ने कुरामा हामी अलिक डिस्कस गरिदिन्छ है। फर्स्ट अफ अल त हामीले चाहिँ फर्स्ट अफ अल हजुरले देख्न सक्नुहुन्छ कि यो पुरा काम वर्क अलिक अलरेडी फिनिस नै भइसकेको छ। यसमा चाहिँ हाम्रो खालि कङ्क्रिट हाल्न मात्र बाँकी छ होइन। प्लस हामीहरू यहाँ हेर्न सक्छौँ जुन म अहिले उभिएको छु, यसको तल हामीसँग छ हाम्रो यो डिस्ट्रिब्युटेड बार होइन, डिस्ट्रिब्युटेड बार छ। प्लस डिस्ट्रिब्युटेड बारको ठ्याक्क तल यो यसलाई हामीसँग कभर ब्लक। कभर ब्लकले के काम गर्छ कि हाम्रो चाहिँ जुन पनि के भन्छन् कि जति पनि हाम्रो मसलाहरू भयो, जति पनि हाम्रो चाहिँ मिक्सचरहरू भयो, त्यसले के गर्छ कि हाम्रो चाहिँ यो वाला बारले तर त्यो स्ल्याबमा चाहिँ अट्याच हुन दिँदैन यो बारलाई चाहिँ, ठिक छ। अब हाम्रो चाहिँ एकदम मजाले कम्प्याक्ट हुन्छ। प्लस हाम्रो चाहिँ जुन योभन्दा माथिको जुन एक्स्ट्रा बार छ त, यो बार चाहिँ हाम्रो टप बार होइन, टप बार यो हुने भयो, यो चाहिँ हाम्रो डिस्ट्रिब्युटेड बार हो। अब टप बारले के गर्छ कि हाम्रो जति पनि टेन्सन लोड छ त, जति पनि हाम्रो चाहिँ बिमको टेन्सन लोड आइरहेको हुन्छ, त्यो टेन्सन लोडलाई चाहिँ हाम्रो चाहिँ टप बारले चाहिँ आफूतिर चाहिँ एट्र्याक्ट गर्छ क्या। यानि कि त्यो जति पनि टेन्सन लोड छ नि त, त्यसले चाहिँ टप बारसँग मात्र सीमित हुन्छ क्या। त्यही भएर चाहिँ हाम्रो चाहिँ जुन यो माथिको बार छ यसलाई भन्छ हामी टप बार, तलको बार यसलाई भन्छ डिस्ट्रिब्युटेड बार। अब डिस्ट्रिब्युटेड बार के हुन्छ कि हाम्रो चाहिँ एउटा पोर्सनदेखि पुरै पोर्सनसम्म चाहिँ हाम्रो डिस्ट्रिब्युट भइसकेको हुन्छ होइन। त्यो बारले चाहिँ हाम्रो पुरै लोडलाई डिस्ट्रिब्युट गर्छ भने टप बारले के गर्छ कि हाम्रो चाहिँ जति पनि मेनली टेन्सन लोडहरू हुन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ आफूतिर एट्र्याक्ट गर्ने काम गर्छ, ठिक छ। प्लस हजुर देख्न सक्नुहुन्छ यहाँनिर टप बार र डिस्ट्रिब्युटेड बारको बिचमा हामीसँग छ एउटा चियर, ठिक छ। यसलाई भन्छन् चियर बार। अब चियर बारले के गर्छ कि हाम्रो चाहिँ टप बार र डिस्ट्रिब्युटेड बारलाई एउटैमा चाहिँ मिक्स हुन दिँदैन, कम्बाइन हुन दिँदैन कि जोल्टिन दिँदैन। त्यो अनि अर्को कुरा के छ कि हामीसँग होइन, जस्तै कि हामीहरू डिस्ट्रिब्युटेड बार त राख्यौँ होइन, टप बार पनि राख्यौँ। अब हामीहरूसँग दुई टाइपको स्ट्रक्चर हुन्छ, एउटा हुन्छ हाम्रो हेभी स्ट्रक्चर, एउटा हुन्छ हाम्रो नर्मल स्ट्रक्चर। अब हेभी स्ट्रक्चरमा के हुन्छ कि हाम्रो चाहिँ जसरी कि हाम्रो डिस्ट्रिब्युटेड बारमा हामी 4-4 इन्ची, 5-5 इन्ची, 6-6 इन्ची भनेको हो नि त। अब के हुन्छ कि हेभी स्ट्रक्चरमा त हाम्रो नर्मल 4-4 इन्च, 4-4 इन्च, 4-4 इन्चीको ग्यापमा नै हामीहरू बार राखिराखेको हुन्छ भने अब हाम्रो चाहिँ नर्मल बार, नर्मल हाउस उतातिर चाहिँ होइन, नर्मल डिजाइनमा चाहिँ हामी के हुन्छ कि त्यो बार चाहिँ 5-5 इन्चीदेखि 6-6 इन्चीको ग्यापमा राख्छौँ होइन। मैले भन्न खोजेको जुन हाम्रो डिस्ट्रिब्युटेड बारको एउटा छ र दुईवटा छ नि त, त्यो दुईवटा लम्बाइको बिचमा जुन आइरहेको छ gap, centre to centre distance, यो चाहिँ हाम्रो नर्मल घरमा चाहिँ हाम्रो 4देखि 5देखि 6 इन्चीको ग्याप हुन्छ भने हाम्रो चाहिँ डिस्ट्रिब्युटेड बार यो ठुल्ठुलो बिल्डिङमा होइन, त्योमा चाहिँ हाम्रो हुन्छ 4-4 इन्चीको ग्याप, ठिक छ। प्लस हाम्रो यो भयो, यो हाम्रो चेयर भइहाल्यो, यसको तल हुन्छ हाम्रो कभर ब्लक। अब यदि भइसकेपछि अब यहाँनिर हजुर देख्न सक्नुहुन्छ, यहाँनिर छ रड मात्रै छ। यो रड हुनुको कारण के हो त होइन, यो रड हुनुको मेन कारण के हो कि यो हाम्रो भन्छ सियर वाल, जुन हाम्रो आरसिसीको बनेको हुन्छ सियर वाल। सियर वालले के गर्छ कि हाम्रो चाहिँ हेभी लोडतिरलाई चाहिँ आफूले एट्र्याक्ट गर्छ। प्लस सियर वालको काम के हुन्छ कि अर्को चाहिँ जुन पनि हाम्रो तलतिर जस्तो भूकम्प आयो होइन, उसले चाहिँ हाम्रो चाहिँ एउटा वाललाई चाहिँ धेरै सेकिङ हुन दिँदैन, ठिक छ। सियर वालले के काम गर्ने भयो। प्लस हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर के भन्छन् कि कोलुम भयो, बिमको डिजाइनहरू भयो, ठिक छ। अब हाम्रो अर्को कुरा के छ कि जसरी कि हामीहरू डिस्ट्रिब्युटेड बार र डिस्ट्रिब्युसन बार र टप बार त भन्यो होइन, तर हाम्रो टप बार कति छ त, हाम्रो कतिको डिस्टेन्समा हाम्रो चाहिँ टप बार कटिङ भएको छ। जसरी कि हामीसँग यहाँदेखि बार आयो भने यहाँदेखि बार यहाँनिर इन भयो, ठिक छ। फेरि यहाँबाट बार आयो, फेरि यहाँ इन भयो होइन। अब कतिको फिटमा, कतिको इन्चमा, कतिको मिटरमा कटिङ भएको छ त यो? नर्मली हाम्रो चाहिँ अस्ति पनि मैले आफ्नो नयाँ भिडियोमा भनेको थिएँ, हाम्रो चाहिँ बिमको फर्मुला हाम्रो L/3 हुन्छ भनेपछि हाम्रो चाहिँ यो स्ल्याबको फर्मुला चाहिँ हाम्रो चाहिँ L/4 हुन्छ कि।
ठिक छ, L/4 स्ल्याबको फर्मुला चाहिँ जस्तो कि हाम्रो L/4 भन्नाले जस्तै कि हाम्रो टोटल यो जुन लम्बाइ छ पोर्सन 1 भयो, पोर्सन 2, पोर्सन 3, पोर्सन 4, पोर्सन 5 भन्ने जान्छ नि त। त्यसै गरिकन हामी चाहिँ जुन पोर्सन छ त्यो पोर्सन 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 अनुसार त्यसको टोटल लेन्थ अपन 4 गऱ्यो भने चाहिँ जति आउँछ नि त त्यतिमा चाहिँ हामीले टप्पा राखिरहेको हुन्छौँ। अब खास हाम्रो लेन्टरमा अरू त के होइन, बुझ्नुपर्ने कुरा यति नै हो। प्लस के छ कि हाम्रो चाहिँ जुन पनि के भन्छ कोलुम बिम गइरहेको छ, यो यतातिर हेर्न सक्नुहुन्छ। अब हजुरले उतातिर मात्र सेरवाल नभएर यता पनि एउटा सेरवाल छ, उतातिर हेर्न सक्नुहुन्छ है, त्यतातिर पनि एउटा सेरवाल छ। त आजको लागि हामीहरू सर्ट भिडियो यति नै गर्छौँ होइन, किनभने हामीहरू खालि नर्मल भिजिटको लागि मात्र आएको, हाम्रो साइट होइन यो होइन, साइट अरूकै हो, तर हामीहरू चाहिँ अलिकति नलेजेबल भिडियोको लागि मात्र हामी आएको हौँ। र आजलाई हाम्रो भिडियो हामी यति राख्छौँ होइन। हजुरहरू पनि एकचोटि आयो भने चाहिँ यहाँतिर बुढोचोकतिर आयो भने चाहिँ यो बिल्डिङ देख्न सक्नुहुन्छ। हामीले पनि अलिकति नजर गएर मात्र हामीहरू यहाँतिर भिजिट गरिन आएको होइन। त्यही भएर चाहिँ हजुरलाई चाहिँ अलिक यस्तै भिडियो मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। र हामीसँग छ कपिल भाइ, क्यामेराम्यान, थाहै छ हजुरलाई को हो भने भन्नै पर्दैन होइन। अनि अर्को कुरा चाहिँ हजुरलाई पनि अब टेक्निक के भन्छन् कि एजुकेसनल भन्दा पनि अब हजुरलाई फिल्डको नलेज चाहिएको छ भने चाहिँ हाम्रो ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ होइन। जसरी कि हामीलाई चाहिँ म्याक्सिमम् हामीलाई नलेज भनेको हाम्रो बुकमा मात्र नभएर हामीहरू के भन्छन् कि बाहिर फिल्डमा नलेज हुन्छ भन्ने हामी बिलिभ गर्छौँ होइन। त्यही भएर चाहिँ हामी फिल्डमा डोराएकै हुन्छौँ। नलेज त चाहिन्छ होइन, नलेज त जसलाई पनि चाहिन्छ, तर के हुन्छ कि बुकभन्दा पनि हामीलाई आउटर नलेज चाहिन्छ क्या। त्यही भएर चाहिँ हजुरहरूले को सपोर्टले गर्दा पनि मलाई पनि मोटिभेट मिल्छ। त्यही भएर चाहिँ हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। प्लस अरू त के होइन, त्यही हो, हाम्रो ग्रुपलाई जोइन गर्न चाहनुहुन्छ होला हामीलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। Thank you.